निरन्तरको वर्षाका कारण देशभरको जनजीवन प्रभावित, 150 विपदजन्य घटना, काठमाडौंका 3 जिल्लामा मात्रै 21 जनाको मृत्यु। अविरल वर्षाका कारण प्राकृतिक प्रकोपमा परेको नागरिकको उद्धार र राहतमा कुनै कमी हुन नदिने सरकारको निर्णय, अवरुद्ध सडक खुलाउन पहल भइरहेको गृहमन्त्रीको भनाई। दशैंलक्षित बसको अग्रिम टिकट बुकिङ शनिबारबाट खुल्ला, काठमाडौंको गोंगबुस्थित नयाँ बसपार्कमा टिकट लिनेहरूको भीड। हेलेन आँधीका कारण अमेरिकामा कम्तीमा 43 जनाको मृत्यु, अस्पतालको छतमा फँसेका 50 कर्मचारी र बिरामीहरूको उद्धार। र साफ अन्डर 17 फुटबल च्याम्पियनसिपको सेमिफाइनलमा नेपाल भारतसँग पराजित, भारत 4-2 गोल अन्तरले विजयी। नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म राधिका तामाङ। अब समाचार विस्तारमा। दुई दिनदेखि लगातार परेको वर्षाले देशभरको जनजीवन प्रभावित बनाएको छ। शुक्रबारदेखि मनसुन सक्रिय हुँदा देशका विभिन्न ठाउँमा बाढी, पहिरो र डुबानले बिचल्ली बनाएको छ। दुई दिनदेखिको अविरल वर्षाका कारण आएको बाढी, पहिरो र डुबानका कारण देशभर 60 जनाको मृत्यु भएको छ। बाढी पहिरोले सबैभन्दा बढी क्षति काठमाडौँ उपत्यकामा परेको छ। अमृत ढकालको रिपोर्ट।
शुक्रबार बिहानदेखिको निरन्तर वर्षाले देशभरको जनजीवन प्रभावित भएको छ। देशका विभिन्न भागमा बाढी, पहिरो र डुबानको त्रास बढेको छ। अविरल वर्षाका कारण दर्जनौं नदीमा जलसतह जोखिमपूर्ण अवस्थामा पुगेको छ। दुई दिनदेखि आएको बाढी पहिरोमा परी शनिबार अपराह्न 5 बजेसम्म देशभर 60 जनाको मृत्यु भएको छ। दुई दिनदेखिको वर्षाले सबैभन्दा बढी क्षति काठमाडौँ उपत्यकालाई गरेको छ। उपत्यकामा मात्रै 34 जनाको मृत्यु भएको छ। अविरल वर्षाका कारण नदीको बहाव उच्च भएपछि कोशी ब्यारेजका 56 वटै ढोका खुल्ला गरिएको छ। निरन्तरको वर्षाका कारण सुनकोशीमा आएको बाढीले सिन्धुली र रामेछाप जोड्ने पक्की पुल बगाएको छ। अविरल वर्षाका कारण आएको बाढीले मकवानपुरको सिस्नेरी बजारका 30वटा घर टहरा बगाएको छ। वर्षाका कारण सिन्धुपाल्चोक स्थित तातोपानीको नेपाल चीन नाका जोड्ने अरण्यको राजमार्गका पुलहरू बाढीले क्षति पुर्याएको छ। सिन्धुपाल्चोकमा भोटेकोशीले रिसोर्ट बगाउँदा 2 जनाको मृत्यु भएको छ। काभ्रेमा मात्रै बाढी तथा पहिरोमा परी ज्यान गुमाउनेको संख्या 10 पुगेको छ। धादिङको धुनेबुसीको छ्याप्लेमा शुक्रबार खसेको पहिरोको कारण आधा दर्जन गाडी पहिरोमा परेका छन्। यस्तै काभ्रेको पनौती नगरपालिकामा पहिरोले घर बगाउँदा 2 जना बेपत्ता भएका छन्। रामेछाप स्थित मन्थली विमानस्थलमा बाढी पसेको छ। पहिरोका कारण माथिल्लो तामाकोशी जलविद्युत केन्द्रमा कार्यरत 5 जना बेपत्ता भएका छन्। वर्षाका कारण हुन सक्ने क्षतिलाई मध्यनजर गर्दै सरकारले नारायणघाट मुगलिन सडक खण्डमा सवारी साधन सञ्चालनमा आइतबार बिहानसम्मका लागि रोक लगाएको छ। त्यसबाहेक शुक्रबार बिहानदेखि अविरल रूपमा परेको वर्षाका कारण शनिबार अपराह्नसम्म देशका विभिन्न राजमार्गका 68 स्थानमा पहिरो खसेर सडक अवरुद्ध भएको छ। अविरल वर्षापछि आएको बाढी, पहिरो र डुबान लगायत प्राकृतिक विपद जोखिममा परेका नागरिकहरूको खोज तथा उद्धारका लागि सरकारले मुलुकभर 20,000 भन्दा बढी प्रहरी परिचालन गरेको छ।
अविरल वर्षासँगै आएको बाढीका कारण सप्तकोशी नदीले उदयपुरको बेलका नगरपालिका क्षेत्रलाई डुबानमा पारेको छ। बेलका नगरपालिकाको वडा नम्बर 1, 2, 3, 8 र 9 तथा सुनसरी जिल्लाको बराहा क्षेत्र नगरपालिकाको वडा नम्बर 6 र 8 सहित स्थानीय सोमबारे, डुम्री गोबोटे, समान घाट, मसान घाट, धौरी टप्पु, चिलिमे एबिसी, श्रीलङ्का टापु, रामनगर र सप्तरी जिल्लाका समेत गरी झण्डै 2000 घर परिवार डुबानमा परेका छन्। त्यस क्षेत्रमा रहेका विद्यालय, विभिन्न सरकारी कार्यालयहरू पनि सप्तकोशी नदीमा आएको बाढीको उच्च जोखिममा परेका छन्। सप्तकोशी नदीको बहाव बढ्दा स्थानीयलाई डुबाउला भन्ने चिन्ताले सताएको छ भने बाढी घट्दा जमिन कटान गरेर झन छिटो नदी गाउँ पस्ला कि भन्ने त्रासले सताएको छ। पछिल्लो समय सप्तकोशी नदीको जलसतहले खतराको रेखा पार गर्दै नदीको बहाव पश्चिमतर्फ पस्दा उदयपुरको बेलका नगरपालिका र बहारा क्षेत्र नगरपालिकाको वडा नम्बर 6 का केही भाग बाढीको उच्च जोखिममा परेपछि स्थानीय सरकार रोकथामको उपाय खोज्नतर्फ लागिरहेको बेलका नगरपालिकाका नगर प्रमुख अशोक कार्कीले बताउनुभयो। नेपाल सरकार तत्काल भारत सरकारसँग कूटनीतिक पहल गरेर कोशी सम्झौता अनुसार सप्तकोशी नियन्त्रणको उपाय खोज्ने हो भने कुनै पनि समय उक्त क्षेत्रमा भयावह अवस्था आउन सक्ने देखिएको छ। सप्तरी सुनसरीको बीच सीमामा पर्ने सप्तकोशी नदीमा शनिबार यस वर्षकै पानीको उच्च बहाव भएपछि कोशी ब्यारेजको सबै 56वटै ढोका खोलिएको छ। कोशी ब्यारेजको इतिहासमा 56वटै ढोका खोलिएको यो पाँचौं पटक हो। यसअघि सन् 1968, सन् 1987, विक्रमसम्म 2080 साउन 11 र विक्रमसम्म 2060 भदौ 8 गते पानीको बहाव उच्च भएपछि सबै 56वटै ढोका खोलिएको इतिहास रहेको छ। पछिल्लो पटक शनिबार दिउँसो 3:20 बजे सप्तकोशी नदीमा पानीको बहाव 5,32,000 क्युसेक प्रति सेकेन्ड पुगेपछि जोखिम बढेकाले सबै ढोका खोलिएको कोशी ब्यारेज कन्ट्रोल रुमले जनाएको छ। यसैबीच भारत बिहार राज्यको पटना स्थित जल संसाधन विभागले निरन्तरको वर्षाले कोशी नदीमा पानीको बहाव 7 लाख क्युसेक प्रति सेकेन्ड पुग्ने अनुमान गरिएको भन्दै कोशी नदी आसपासका आफ्ना क्षेत्रमा बासिन्दाका सचेत रहन र सतर्कता अपनाउन एक प्रेस विज्ञप्ति मार्फत आग्रह गरेको छ। कोशी ब्यारेजको कुल भारवहन क्षमता 9 लाख क्युसेक प्रति सेकेन्ड छ। पहाड र मधेस दुवैतिर जारी अविरल वर्षासँगै सप्तकोशी नदीमा पानीको बहाव उच्च भएको सप्तरी प्रहरीले जनाएको छ। कोशी नदीमा पानीको बहाव उच्च भएपछि खतरा सम्बन्धी संकेत स्वरूप ब्यारेजको पूर्वी कोणमा रातो झण्डासँग रातो बत्ती बालिएको छ। यद्यपि सवारी साधन आवागमन भने नरोकिएको जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रवक्ता डीएसपी ढुण्डीराज नेउपानेले जानकारी दिनुभयो। कोशी ब्यारेजमा वर्षाले निम्त्याउन सक्ने जोखिमबारे सुनसरी र सप्तरी दुवै जिल्लाका प्रहरी प्रशासन हाई अलर्ट अवस्थामा रहेको उहाँको भनाइ छ। लगातारको वर्षाले देशैभरको जनजीवन प्रभावित भएको छ। अविरल वर्षाले नदीको सतह बढेको छ भने खोलाको पानी बस्तीमा छिरेर ठूलो जनधनको क्षति भएको छ। बाढी पहिरोका कारण देशैभरका विभिन्न क्षेत्रमा सवारी आवागमन साथै हवाई उडान समेत ठप्प पारेको छ। बाढी पहिरोमा फँसेकाहरूको उद्धार तथा राहत वितरण कार्यमा सरकार खटेको भए पनि जोखिम न्यूनीकरणमा राज्य चुकेको जनगुनासो छ। यसै सन्दर्भमा हामीले आजको सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, प्राकृतिक प्रकोप न्यूनीकरणमा देखिएको राज्यको उदासीनतालाई के भन्नुहुन्छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा।
पानी अब प्राकृतिकले दिएको चिज हो होइन, यो त कसैले रोक्न पनि सक्दैन। त्यही भएर आफ्नो पहिला नै पानी आउँछ भनेर सबै न्युजहरूमा त भनिराखेको थियो, सतर्कता अपनाउनु भनेर होइन। त्यो आफ्नो सबै सामानहरू अब तल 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 खोलाको छेउछेउको मान्छेले प्राय जसो भित्रभन्दा आफ्नो सामानहरू पहिले नै सुरक्षित ठाउँमा लगेर राखेर आफू पनि सुरक्षित भएर बस्नु पर्थ्यो। यसरी खोला पानी पसिरहेछ, मान्छे बगाइरहेछ, मान्छे आफू जानी जानी खोलाको छेउमा जान्छन्, बगाउँदैन त।
यो त अब प्राकृतिक प्रकोप होइन, यसलाई रोकथाम त अब धेरै ठुलो त अब गर्न सकिँदैन तत्काल चाहिँ होइन। अब जानी जानी मान्छेले अब देखा देखै चाहिँ त्यो गर्न नहुने थियो, छेउछाउमा जाने अब आफूले आफूले गर्न सक्ने खालको सतर्कताहरू अपनाउनु पर्थ्यो होइन।
पानी र आगोको रूप यति ठुलो यति ठुलो हुन्छ भन्ने कुरो कसैले अनुमानै गर्न सक्दैन क्या। अब यहाँ सरकारको कमजोरी भन्दा पनि अब यहाँ पहिले सहरी व्यवस्थापन छ नि, पहिलेदेखि त्यो पहिलेबाट सहरी व्यवस्थापन गरिरहेको छ होइन, त्यसको नै कमजोरी मान्छु म। अब यहाँ जुन जुन घर डुबेका छन् प्रायः घरहरू त मापदण्ड विपरीत बनाइरहेको, खोलाको किनारमै बनाएको घरहरू त्यस्तो डुबिरहेछ। अब यत्रो रूप लिएला भन्ने त कसैले सोचेको थिएन।
जनताहरू पनि एकदम चाहिँ मतलब अबुझ छौँ, यस्तो हुन्छ भन्दा भन्दै हामी बनाउँछौँ। फेरि अर्को कुरा राज्यको दायित्वै छैन, दायित्वविहीन राज्य भन्छु मैले। काठमाडौँका नदी नियन्त्रणको नाममा नदीलाई एकदम एकदम सीमाङ्कन मतलब सीमाङ्कित गरेर सानो बनाएर सानो घेरामा राखेर उसको बहावलाई केवल हिउँदको कल्पना गरेर बर्खाको कल्पना नगरेर चाहिँ नियन्त्रण गरेपछि यो त भयावह स्थिति आउँछ। तर यो त मेरो अनुमानमा त्यो कम हो, ठुलो पनि आउन सक्छ, योमा धेरै क्षति हुन सक्छ, मान्छेका चाहिँ धेरै धनजनका क्षतिहरू हुन सक्छन्।
हिजोको पानीको सतहले गर्दा कतिपयको त यो घरमै पानी पसिरहेको क्या। अब अनि यस्तै वर्षा बस्ने हो भने पनि काठमाडौँमा त अब मेरो लाग्छ यो सबै जान्छ होला जस्तो लाग्छ बाढीले अत्याधिक रूपमा।
खोलाले आफ्नो भनौँ न आफ्नो बाटो खोजेको। अब सरकारको पनि कमजोरी हो जस्तो लाग्छ मलाई। कसरी भन्दाखेरिमा अब यसरी मिचिएको छ भन्यो भने संरचना अनुसार उहाँहरूलाई तपाईँको संरचना अनुसार यति नै हो, तपाईँले यतिसम्म बनाउन सक्नुहुन्छ घर भनेर अलिकति सरकारले पनि राम्रोसँग ध्यान दिएको भयो भने आज यस्तो हुन्थेन क्या। खै सरकारको पनि लापरवाही हो कि अब पब्लिकले पनि नटेड्या हो कि होइन।
कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले प्राकृतिक विपदको विषम परिस्थितिमा नागरिकको सेवामा सरकार क्रियाशील रहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा सिंहले विपद व्यवस्था समितिलाई क्रियाशील बनाएर नागरिकको उद्धार राहतमा केन्द्रित रहेको बताउनु भएको हो। सरकारले गर्नुपर्ने उद्धारदेखि राहतसम्मका कुनै कमी कमजोरी हुन नदिने उहाँको भनाइ छ।
इभ्याकुएट गर्नेदेखि लिएर सबैमा चाहिँ कामहरू चाहिँ गर्नुको लागि त्यसमा चाहिँ तदारुकताका साथ कामहरू चाहिँ अगाडि चाहिँ बढाइरहेको कुरा म यहाँ भन्न चाहन्छु। नेपाल सरकारले चाहिँ गर्नुपर्ने कामहरू त्यसमा चाहिँ अब उद्धार गर्नेदेखि लिएर सबै राहत कार्यक्रमहरूलाई चाहिँ अगाडि बढाउने काममा हामी चाहिँ त्यसमा चाहिँ कमी कमजोरी चाहिँ हुन दिने छैन भन्ने कुरा पनि म यहाँ चाहिँ भन्न चाहिँ चाहन्छु।
त्यस्तै उहाँले प्राकृतिक विपदमा परेका नागरिकहरूको उद्धार, खोज, राहत र पुनर्स्थापनाका लागि पर्याप्त सुरक्षाकर्मीहरू परिचालन भइरहेको जानकारी दिनुभयो। सरकारले अविरल वर्षाका कारण प्राकृतिक प्रकोपमा परेको नागरिकको उद्धार र राहतमा कुनै कमी हुन नदिने निर्णय गरेको छ। कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहको आह्वानमा शनिबार सिंहदरबारमा बसेको आपतकालीन समन्वयात्मक बैठकले प्राकृतिक प्रकोपका घटनाप्रति दुःख व्यक्त गर्दै नागरिकको उद्धार र राहतमा कुनै कमी हुन नदिने निर्णय गरेको हो। बैठकले प्राकृतिक प्रकोपबाट प्रभावितलाई आवश्यक राहत क्षतिपूर्ति दिने र घाइते भएकाहरूको निशुल्क उपचार गर्ने निर्णय भएको सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभयो। वर्षाका कारण परीक्षाहरू हाललाई स्थगित गर्ने, तत्काल अवरुद्ध भएका सडकहरू सञ्चालन ल्याउन पहल थाल्ने निर्णय समेत बैठकले गरेको छ। बैठकले अवरुद्ध भएका विद्युत, खानेपानी, टेलिफोनको सुचारूका लागि पहल गर्न पनि निर्देशन दिएको जानकारी दिनुभयो।
समन्वयात्मक बैठक बस्यो। त्यो बैठकले यो 2-3 दिन लगातार परिरहेको भारी वर्षाका कारण जे खालको नोक्सान भएको छ बाढी पहिरोले, त्यो नोक्सानको एक खालको जायजा गर्यो। प्राकृतिक प्रकोपले गर्दाखेरि जे समस्याहरू पैदा भएको छ त्यो चाहिँ समन्वयात्मक ढङ्गले समाधान गर्नको लागि पहल गर्ने र जहाँ जहाँ चाहिँ समस्यामा हुनुहुन्छ जनताहरू, उहाँहरूलाई हाम्रो चाहिँ अनुरोध के छ, हाम्रो चाहिँ निवेदन के छ भने प्रधानमन्त्री कार्यालयको हटलाइन, नेपाल प्रहरी, नेपाली सेना, एपिएफको चाहिँ हटलाइन, गृह मन्त्रालयको हटलाइनमा सम्पर्क गरेर राहतको लागि या चाहिँ तत्काल चाहिँ उद्धारको लागि चाहिँ उहाँले अनुरोध गर्न सक्नुहुन्छ।
प्राकृतिक प्रकोपबाट समस्या परेकाहरूले उद्धार तथा राहतका लागि प्रधानमन्त्री कार्यालयको हटलाइन, नेपाल प्रहरी सेना, सशस्त्र प्रहरीलाई सम्पर्क आग्रह गरिरहेको प्रवक्ता गुरुङले जानकारी दिनुभयो। उहाँले उद्धार तथा राहतका लागि राज्यका सबै निकाय क्रियाशील रहेको जिकिर गर्नुभयो। गृहमन्त्री रमेश लेखकले निरन्तरको वर्षाका कारण आएको बाढी, पहिरो लगायतका प्राकृतिक विपदको जोखिममा परेका नागरिकहरूको उद्धार, राहत तथा घाइतेहरूको स्वास्थ्य उपचारमा सरकार गम्भीर भएर लागि परेको बताउनु भएको छ। शनिबार सिंहदरबार स्थित गृह मन्त्रालयमा बसेको मनसुन पूर्व तयारी तथा प्रतिकार्य कमाण्ड पोस्टको बैठकपछि सञ्चारकर्मीहरूसँगको भेटमा गृहमन्त्री लेखकले वर्षा, बाढी, पहिरो र डुबानबाट काठमाडौँ उपत्यकामा मात्रै नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको उद्धार टोलीले 750 भन्दा बढी नागरिकको सकुशल उद्धार गरेको जानकारी दिनुभयो। उहाँले बैठकले मुलुकभर बाढी, पहिरो र डुबानबाट भएको जनधनको क्षतिको सूचना संकलन गर्ने, उद्धार तथा राहतलाई थप प्रभावकारी बनाउने लगायतका विषयमा छलफल भएको बताउनुभयो। उहाँले वर्षाका कारण काठमाडौँ भित्रिने सडकहरू अवरुद्ध भएको र तत्काल खुलाउन पहल गर्न सम्बन्धित निकायलाई निर्देशन समेत दिनुभयो।
को सूचनाहरू सङ्कलन गरेका छौँ, त्यसको मूल्याङ्कन गरेका छौँ र अहिले कमान्डो पोस्टको मिटिङ हामी बसेका छौँ। देशभरि निकै जनधनको क्षति भएको छ र अहिलेको बर्खाका कारणले काठमाडौँ उपत्यका पनि धेरै ज्यादा प्रभावित भएको छ। अहिले नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपालले निकै ठाउँमा उद्धारको कार्य गरेको छ। रातिदेखि नै त्यो कार्य हामीले प्रारम्भ गरेका छौँ।
उहाँले अवस्था सामान्य हुँदै गएपछि विस्थापितहरूलाई पुनर्स्थापनाका लागि सरकारले पहल गर्ने बताउनुभयो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि दशैं लक्षित बसको अग्रिम टिकट बुकिङ शनिबारबाट खुल्ला। काठमाडौँको गोंगबुस्थित नयाँ बस पार्कमा टिकट लिनेहरूको भीड। हेलेन आँधीका कारण अमेरिकामा कम्तीमा 43 जनाको मृत्यु, अस्पतालको छतमा फँसेका 50 कर्मचारी र बिरामीहरूको उद्धार। र साफ अन्डर 17 फुटबल च्याम्पियनसिपको सेमिफाइनलमा नेपाल भारतसँग पराजित, भारत 4-2 गोल अन्तरले विजयी। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। दशैंका लागि लक्षित गरी शनिबारदेखि अग्रिम टिकट बुकिङ खुला गरिएको छ। देशका विभिन्न क्षेत्रबाट संघीय राजधानी काठमाडौँमा अध्ययन, व्यापार, व्यवसाय, रोजगारीका लागि आएका चाडपर्व मनाउन घर जानेलाई लक्षित गरेर अग्रिम टिकट बुकिङ खुला गरेको हो। घटस्थापना आउन 5 दिन बाँकी रहँदा अग्रिम टिकट बुकिङ खुला गरेसँगै नयाँ बस पार्कमा टिकट लिन बिहानैदेखि यात्रुको भिड लागेको छ। अग्रिम टिकट बुकिङ काउन्टरमा पश्चिमको दार्चुला, डडेलधुरा, धनगढी, टिकापुर, बझाङ, बाजुरा, सल्यान, रुकुम, प्युठान, डोल्पा तथा ताप्लेजुङ, इलाम, काकडभिट्टा, उदयपुर लगायतका ठाउँमा जाने यात्रुको भीडभाड लागेको थियो। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले बिहान 6 बजेदेखि नै अग्रिम टिकट बुकिङ खुला भएको र सर्वसाधारणहरूले झरीका बावजुद पनि उत्साहका साथ टिकट काटेको बताउनु भएको हो। उहाँले शुक्रबारदेखि परेको अविरल वर्षाका कारण देशभरका राजमार्ग अवरुद्ध हुँदा सर्वसाधारण यात्रुलाई मर्का परेकाले अवरुद्ध सडक सुचारूका लागि मर्मत गर्न सरकारले ढिलाइ गर्न नहुने बताउनुभयो।
त्यस कारणले बीपी राजगुरुङ हुँदै नागढुङ्गा, नुवाकोट, बल्कुनाका सबै क्षेत्रमा सबै देशैभरिका सडकहरू पहाडी र विभिन्न ठाउँका बाटोहरू अवरुद्ध छ। उपत्यका पनि सबै खोलाहरू बाढीले बढेको छ। यात्रुहरू चाहिँ बिहान 4 बजेदेखि नै लाइनमा बस्नु छ। तर दुर्भाग्य एउटा के हो भनेदेखि आज 21औं शताब्दीमा पनि प्रविधि मैत्री यातायात बनाउन राज्यले कार्यविधि नबनाइदिएको कारणले गर्दा पनि आज पनि यात्रु यो 21औं शताब्दीमा लाइन बस्नु परेको छ। लाइन व्यवस्थापन गरेर चाहिँ हाम्रा कर्मचारीहरूले टिकट दिइरहनु भएको छ। त्यस कारणले म अनुरोध गर्न चाहन्छु, यदि अनलाइन टिकटलाई कार्यविधि सरकारले प्रभावकारी ढङ्गबाट यदि बनाइदिएको थियो भने यो किसिमको लाइनमा बसेर मान्छेले शास्ति पाउनु पर्ने थिएन।
हरेक वर्ष दशैं मनाउनका लागि राजधानी काठमाडौँबाट 20 लाखको हाराहारीमा यात्रु उपत्यकाबाट बाहिरिने गरेका छन्। सरकारले लामो तथा मध्यम दूरीका यात्रुका लागि अग्रिम टिकट बुकिङ खुला गरे पनि छोटो दूरीका सवारी साधनको टिकट भने घटस्थापनाबाट खुल्ने बताइएको छ। संयुक्त राष्ट्रसंघको 79औं महासभामा भाग लिन गएका प्रधानमन्त्री यति बेला अमेरिकामा रहेका छन्। अमेरिकामा उनले महत्त्वपूर्ण भेटवार्ता गरेका छन्। अमेरिकामा नै उनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, अमेरिकी राष्ट्रपति जो बाइडेन र पाकिस्तानी प्रधानमन्त्री सेहबेज शरीफबीच भेटवार्ता गरेका छन्। एक रिपोर्ट। संयुक्त राष्ट्रसंघको 79औं महासभामा भाग लिन गएका प्रधानमन्त्री यति बेला अमेरिकामा रहेका छन्। अमेरिकामा उनले महत्त्वपूर्ण भेटवार्ता गरेका छन्। अमेरिकामा नै उनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, अमेरिकी राष्ट्रपति जो बाइडेन र पाकिस्तानी प्रधानमन्त्री सेहबेज शरीफ लगायत विभिन्न देशका शीर्ष नेतासँग भेटवार्ता गरेका छन्। उनको भ्रमणको क्रममा भारतीय प्रधानमन्त्री मोदीसँग भेटवार्ता नहुने चर्चा चलिरहेको थियो, तर उनीहरूबीच भेटवार्ता भएको छ। यसले प्रधानमन्त्री ओलीको अमेरिकी भ्रमण केही सार्थक भएको बताइएको छ। यद्यपि यस भ्रमणलाई लिएर विभिन्न टीका टिप्पणी पनि नभएको होइन। प्रधानमन्त्री ओली आइतबार न्युयोर्क स्थित नेपाली समुदायका संघ संस्थाले राखेको स्वागत कार्यक्रममा सहभागी भएनन्। त्यसदिन प्रधानमन्त्री ओलीको त्यहाँ रहेका नेपालीसँग अन्तर्क्रिया गर्ने कार्यक्रम रहेको थियो। तर न्युयोर्क स्थित नेपाली महावाणिज्य दूतावासले विज्ञप्ति जारी गर्दै सुरक्षा संवेदनशीलताका कारणले कार्यक्रम रद्द भएको जनाएपछि यस विषयलाई लिएर विभिन्न टीका टिप्पणी भइरहेका छन्। प्रधानमन्त्री अमेरिकामा रहेकै बेला यता प्रहरीले सहकारी ठगी सम्बन्धी संसदीय विशेष समितिको प्रतिवेदन कार्यान्वयन गर्न गृह मन्त्रालयले दिएको निर्देशन बमोजिम पूर्व डीआईजी एवं गोर्खा मिडिया नेटवर्कका पूर्व सञ्चालक छविलाल जोशीलाई पक्राउ गर्यो। जोशी पक्राउ परेपछि सहकारी ठगीमा मुछिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूलाई पनि पक्राउ गर्न खोजिएको भन्दै प्रतिवादका लागि कार्यकर्तालाई पार्टी कार्यालयमा भेला हुन उर्दी दिए। उनले प्रधानमन्त्री ओलीलाई न्युयोर्कबाट आँखा नसन्काउन भन्दै विदेशमा रहेका आफ्ना समर्थकलाई उकास्ने काम गरे। संसदीय समितिले लामिछानेलाई पनि कारबाही गर्न सिफारिस गरेको छ। सहकारी ठगी मामिलामा लामिछाने प्रहरीको निगरानीमा छन्। देशको प्रतिनिधित्व गर्दै अन्तर्राष्ट्रिय मञ्चमा सहभागी हुन अमेरिका पुगेका प्रधानमन्त्री ओली विरुद्ध त्यहाँ रहेका केही नेपालीले गरेको व्यवहारबाट देशकै छविमाथि आँच पुर्याउने काम भएको छ। अमेरिकामा रहेका केही नेपालीले सामाजिक सञ्जाल मार्फत ओलीका विषयमा जे हल्ला चलाए त्यसलाई त्यही रहेकै धेरैजसो नेपालीले राम्रो मानेका छैनन्। सामाजिक सञ्जालमा प्रधानमन्त्री ओलीको अमेरिका भ्रमण र त्यहाँ आयोजित एक कार्यक्रममा सहभागी नभएको विषयलाई लिएर अनर्गल हल्ला फैलाइएको थियो। न्युयोर्क स्थित नेपाली सम्बद्ध संघ संस्थाले आयोजना गरेको कार्यक्रममा ओली सहभागी नभएको भन्ने हल्ला फैलाइयो। सँगसँगै प्रधानमन्त्री ओलीलाई कालो झण्डा देखाएको र जुत्ताको माला लगाएको हल्ला पनि सामाजिक सञ्जाल मार्फत फैलाइएको थियो। अमेरिका स्थित नेपाली महावाणिज्य दूतावासले प्रधानमन्त्री ओली साइडलाइन भेटवार्तामा व्यस्त रहेको र सुरक्षा संवेदनशीलतालाई पनि ध्यानमा राखेर उक्त कार्यक्रममा सहभागी नहुने जानकारी गराएको थियो। यद्यपि उनको जति प्रशंसा पहिला हुने गरेको थियो त्यो यस पटक भने भएन। उनको छवि र उनीमाथि जतिले विश्वास र हाई हाई गर्ने गरेका थिए त्यो साग भने गिर्दो अवस्थामा रहेको छ। अरिङ्गाल बनेर सबैलाई झम्टिन खोज्ने ओली यसपटक अमेरिकाको भ्रमणमा भुसुना साबित भएका छन्। केही महत्त्वपूर्ण भेटवार्ता भए पनि भेटवार्ताको क्रममा कुनै ठोस निर्णय नभएकाले भेटवार्ता हात्तीको देखाउने दाँत सरह भएको छ। यसैले पनि प्रधानमन्त्री ओलीको अमेरिकी भ्रमण कर्मकाण्डी मात्र भएको छ। असार तेस्रो सातादेखि सुरु भएको नेकपा एकीकृत समाजवादीको किचलो अझै सकिएको छैन। पार्टीको दशौं महाधिवेशनदेखि केन्द्रीय सदस्य चयनको प्रक्रियाले सुरु गरेको एकीकृत समाजवादीको विवाद अहिले उनीहरूको कार्य विभाजन गर्ने विषयले थप जटिल बनाएको छ। पदाधिकारी र पोलिट ब्युरो सदस्यमा पराजित शीर्ष नेताहरूले महत्त्वपूर्ण जिम्मेवारी नपाउने हुन् कि भन्ने आशंका बढ्दा माधव नेपाललाई कार्य विभाजन गर्न मुस्किल परेको हो। अमृत ढकालको रिपोर्ट।
असार तेस्रो साता महाधिवेशन सम्पन्न, साउन तेस्रो साता सर्वसहमतिमा केन्द्रीय सदस्यको चयन र भदौ दोस्रो साता निर्वाचन मार्फत पदाधिकारी र पोलिट ब्युरो सदस्यको निर्वाचन सम्पन्न गरेको एकीकृत समाजवादीले लामो समय बितिसक्दा पनि नेताहरूको कार्य विभाजन गर्न सकेको छैन। खास गरी पदाधिकारी र पोलिट ब्युरो सदस्यको निर्वाचनमा शीर्ष नेताहरू पराजित हुँदा अध्यक्ष माधव नेपाललाई कार्य विभाजन गर्न सकस परेको हो। नेताहरूको कार्य विभाजन गर्न अध्यक्ष माधव नेपाल सहितको 7 सदस्यीय कार्यदल क्रियाशील छ। तर पार्टीका महत्त्वपूर्ण विभाग प्रदेशदेखि जिल्लाका इन्चार्ज र सह इन्चार्जको नेतृत्व लिन नेताहरूबीच तछाड मछाड चल्दा कार्यदलले सफलता पाउन सकेको छैन। रामकुमारी झाँक्री, किसान श्रेष्ठ, प्रेम आले लगायतका नेताहरू एमाले जाने तयारी अवस्थामा छन्। त्यसैले अन्य नेताहरूले महत्त्वपूर्ण जिम्मेवारी नपाए पार्टी छोड्ने मनस्थिति बनाउँदा एकीकृत समाजवादीलाई नेताहरूको कार्य विभाजन गर्न मुस्किल परेको हो।
चाहिँ मेरै जुन क्लस्टरमा मैले उठेको थिएँ उपमहासचिवमा, हामी 19 जना चुनाव लडेका थियौँ। चुनाव जित्ने भनेको 4 जना, बाँकी हार्ने भनेको त 15 जना हो नि त। कुनै पदमा 2 जना उम्मेदवार हुन्थ्यो, 1 जना जित्ने थियो, जित्नु पर्ने थियो, अनि अर्को त हार्नै पर्यो नि त। त्यसैले सबै उम्मेदवार जित्दैन भन्ने कुरा एउटा चेतना हुनु पर्यो। र दोस्रो कुरो, हार्ने बित्तिकै अरू पार्टीमा जाने कुरा त बेठिक कुरा हो नि त। यहीँ बस्ने, यहीँ छलफल चल्ने, यहीँ सङ्घर्ष गर्ने, अनि एकपटक हारिसकेपछि फेरि जिन्दगीभरि हारेको भन्ने निष्कर्ष निकाल्न मिल्दैन नि त। हार्ने अनि जित्ने, फेरि हारिन्छ, फेरि जितिन्छ, यसरी नै अगाडि बढ्ने हो।
चर्को असन्तुष्टि राख्दै आएका नेताहरूलाई पार्टी कार्यालयमै बोलाएर अध्यक्ष माधव नेपाल, वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डे, महासचिव घनश्याम भूषाल लगायतका नेताहरूले संवाद गरिरहेका छन्। एमालेप्रति निकै नरम बन्दै गएकी रामकुमारी झाँक्रीलाई पनि शुक्रबार माधव नेपालले पार्टी कार्यालयमै बोलाएर छलफल गरेका थिए। पार्टी विभाजन गरेको 3 वर्ष पुग्दा नपुग्दै नेता कार्यकर्ताहरूको एमाले मोह बढ्न थालेपछि माधव नेपाल उनीहरूलाई पार्टीमै रोक्ने रणनीतिमा देखिएका छन्। तर एमाले भने यही मौका छोपेर एकीकृत समाजवादीका नेता कार्यकर्तालाई आफूतिर तान्ने रणनीति बनाएको छ।
जुन बिना विचार बिना सिद्धान्तले होइन व्यक्तिवादले बनाएको पार्टी टिक्दैन, किनभने सिद्धान्त र पार्टीको सिद्धान्त हुनु पर्यो। त्यो पार्टीमा कुनै सिद्धान्त छैन र सिद्धान्तको लडाइँले गएर पार्टीबाट निस्केको पनि होइन, त्यतिखेरै गलत भएको थियो। र अहिले चाहिँ बिस्तारै बिस्तारै असन्तुष्ट या अलमलमा परेर गएका नेताहरू बिस्तारै फर्किने क्रम यहाँहरूले देख्ने भएको छ, फर्किँदै हुनुहुन्छ। र उहाँ जुन अहिले आफ्नो आत्मरक्षाको कुरा यहाँले गर्नुभयो त्यो वास्तविकता हो र त्यो पार्टी चाहिँ देश र जनताको हितमा अगाडि बढ्न सक्दैन। कम्युनिस्ट आन्दोलनलाई कमजोर पार्ने काम गर्यो, त्यसले गरेर पनि त्यो त्यहाँका कार्यकर्ताहरू नेताहरू बिस्तारै बुझेर फर्किने क्रम चाहिँ जारी छ।
नेता कार्यकर्ताको पलायनदेखि अत्तालिएका माधव नेपालले निर्वाचनमा जे जस्तो परिणाम आए पनि जिल्लाका इन्चार्ज र सह इन्चार्जका साथै महत्त्वपूर्ण विभागको जिम्मेवारी महाधिवेशन अघि सम्हाल्दै आएका नेताहरूलाई दिन खोजेका छन्, जसले गर्दा निर्वाचनमा पराजित नेताहरूलाई पनि महत्त्वपूर्ण जिम्मेवारी पाउँदा उत्साह मिल्ने माधव नेपालको बुझाइ छ। तर नेता कार्यकर्ताको पलायन रोक्न माधव नेपालले अघि सारेको प्रस्तावलाई सम्मानित नेता झलनाथ खनालले भने आपत्ति जनाएका छन्। पुराना नेताहरूले संगठनलाई प्रभावकारी बनाउन नसकेको भन्दै झलनाथ खनालले नयाँ नेताहरूलाई महत्त्वपूर्ण जिम्मेवारी दिनुपर्ने प्रस्ताव अघि सारेका छन्। अझ झलनाथ खनालले त पदाधिकारी र पोलिट ब्युरोको निर्वाचनले पार्टीमा विवाद सिर्जना गरेको भन्दै यी कमिटी नै भङ्ग गर्न लिखित प्रस्ताव पेश गरेका छन्। पदाधिकारी र पोलिट ब्युरो खारेज गर्दा निर्वाचनमा पराजित नेताहरूले असहज महसुस नगरेर पार्टीमै अडिन सक्ने बुझाइ झलनाथ खनालको छ। तर लामो गृहकार्यपछि भएको निर्वाचनको परिणामलाई खारेज गर्न नहुने अडानमा अध्यक्ष माधव कुमार नेपाल देखिएका छन्।
लगातारको वर्षाका कारण काठमाडौँ उपत्यकाका नदीहरूको बहाव बढेसँगै खोला छेउका बस्तीहरूमा बाढी पसेको छ। बागमती, विष्णुमती, मनहरा, हनुमन्ते, धोबी खोला, नखु खोलामा आएको बाढीले जनजीवन कष्टकर बनेको छ। खोलाको सतह बढेर बाढी बस्तीमा छिरेसँगै दर्जनौंको मृत्यु भएको छ भने कैयौं बेपत्ता भएका छन्। नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाले बेपत्ता तथा बाढीमा फँसेकाहरूको उद्धार कार्य गरिरहेका छन्। अहिले पानी पर्न कम भए पनि 2 दिनसम्म परेको लगातारको वर्षाले ठूलो धनजनको क्षति साथै सडकहरू अवरुद्ध हुँदा मानिसहरूको दैनिकीमा प्रभाव पारेको छ। यशोदा भण्डारीको रिपोर्ट।
अविरल वर्षाका कारण काठमाडौँ उपत्यकाका नदीहरूको बहाव बढेसँगै खोला छेउका बस्तीहरूमा बाढी पसेर ठूलो क्षति निम्ति आएको छ। बागमती, विष्णुमती, मनहरा, हनुमन्ते, धोबीखोला, नखु खोलामा आएको बाढीले जनजीवन कष्टकर बनेको छ। बल्खु हुँदै चोभार पुग्ने बागमती नदीमा पानीको बहाव उच्च देखिएको थियो। खोलाको सतह बढेर बाढी बस्तीमा छिरेसँगै दर्जनौंको मृत्यु भएको छ। कैयौं बेपत्ता भएका छन्, साथै ठूलो धनजनको क्षति भएको छ।
म त यहाँ अलि यो सबै जमिरहेको थियो, यहाँ सबै निकालेर यो फोहोर सबै कचरा यहाँ आयो क्या सबै। यो भनेको अब 80-100 वर्षपछि कहिलेकाहीँ आउने हो कि यो बाहिर त सधैँ आउँछ, तर यस्तो चाहिँ आउँदैन।
यत्रो ठुलो बाढी तपाईँले कति पछि यस्तो देख्दै हुनुहुन्छ?
यो त कहाँ हामीले मेरो बुवाले पनि थाहा छैन यति आएको। अब मेरो बुवा अहिले 82 वर्ष हुनुभयो, उहाँले पनि थाहा छैन। उहाँले चाहिँ त्यही 11 सालमा चाहिँ अलि आएको थियो अरे। सरकारको धेरै पुगेकै छैन नि। जुन यो सीमा, खोलाको सीमा कति हो, मान्छेको कति जग्गा, जुन मान्छेको जग्गा कहाँ हो, त्यो केही पनि सीमाङ्कनै छैन क्या। किनभने यो खोला भनेको त पारी यो युएन पार्क उता छेउमा हो पहिला यो खोला, जुन अहिले सबै पेलेर यो खोला यता आयो, उता छोडेको सबै अहिले यो पार्क भनेर बनायो। यो खोला त उता हो, अहिले त्यहाँ एउटा घाट पनि छ ठ्याक्कै उता, त्यहाँ मन्दिर पनि छ होइन, घाट पनि छ। त्यो खोला त्यहाँ गयो, त्यो सबै यो आउँदा यो मान्छेको जग्गा पेल्दै पेल्दै आयो। 21 सालको नापी हेर्ने हो भने यो धेरै उता छ खोला, यो त सबै खोलाले पेल्यो हो नि त यहाँ।
वर्षाका कारण नदी आसपासका सडक तथा केही मुख्य सडक खण्डमा सवारी आवागमन समेत रोकिएको छ। खोला मिचेर खोला छेउमा बस्ती विस्तार गर्दा निरन्तरको वर्षाका कारण खोलाले अहिले आफ्नो बाटो खोज्दै गएको स्थानीयहरू बताउँछन्।
अहिलेसम्म अब मैले थाहा भएसम्म यस्तो पानी कहिले आएको थिएन 28 वर्षमा, यो फर्स्ट टाइम देखेको मैले। अब कमजोरी त खास त सरकारको हो नि त। सरकारले पहिल्यै प्लानिङ गर्नुपर्ने थियो, यस्तो नजिक जानु हुँदैन भन्ने कुरो। पहिलाको सरकारले पैसा खुवाएर गर्यो, अब अहिले यस्तो भयो। अब यस्तो भयो, यो बस्ती नै तपाईँको खोला छेउछेउमा पऱ्यो कि, खोलाको भन्दा उसको क्षेत्र नै मान्छेले ओगट्दै गयो।
होइन? खोलाको बाटो खोलाकोलाई आफ्नो ठाउँमा बग्न दिनुपर्ने हो, तर बग्न पाइएन, मान्छेले पेल्दै गयो।
काठमाडौँका खोला किनारमा रहेका बस्ती हटाउन स्थानीय तह सक्रिय देखिए पनि केन्द्र र स्थानीय सरकारबीच सहकार्य हुन नसक्दा अहिले खोलाको छेउमा रहेको बाक्लो बस्तीमा ठूलो क्षति निम्तिएको हो। बेपत्ता तथा बाढीमा फँसेकाहरूको उद्धार कार्यमा नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेना खटिरहेका छन्। काठमाडौँ कुलेश्वर क्षेत्रमा बाढीमा फँसेकाहरूको नेपाल प्रहरी, नेपाली सेना तथा सशस्त्र प्रहरीले बोट मार्फत उद्धार गरेका छन्। त्यस्तै नखो लगायतका विभिन्न क्षेत्रमा नेपाली सेनाले हेली मार्फत उद्धार गरेको छ। त्यसो त प्रत्येक वर्ष काठमाडौँको मनहरा, हनुमन्ते, विष्णुमती, बागमती, धोबीखोलाको नदीको सतह बढेर खोला छेउमा रहेका सुकुम्बासी बस्ती लगायतका अन्य बस्तीहरू अस्तव्यस्त हुन्छन्। तर सरकारले खोला छेउको बस्ती व्यवस्थापन गर्न देखाएको उदासीनताका कारण अहिले ठूलो क्षति बेहोर्नु परेको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।
अविरल वर्षापछि काठमाडौँ उपत्यकामा आएको बाढीका कारण काठमाडौँ क्षेत्रको जनजीवन प्रभावित भएका छन्। शुक्रबार बिहानदेखि लगातार परेको वर्षाले देशैभरिको जनजीवन कष्टकर भएको छ। काठमाडौँका खोला आसपासका सडक साथै मुख्य सडक खण्डमा सवारी आवत जावत रोकिएको छ। देशैभरको तुलनामा अहिलेसम्म काठमाडौँ उपत्यकामा धेरैको मृत्यु भएको छ भने उद्धार कार्यमा राज्यले बेलैमा तदारुकता देखाउन नसक्दा उद्धारका लागि पर्खिँदा पर्खिँदै बाढीले बगाएको छ। काठमाडौँको तिनकुने, गौरीगाउँ, युएन पुल, विष्णुमती कोरिडोर, सानेपा, कालोपुल, बल्खु पुल लगायतका क्षेत्रमा जनजीवन कष्टकर भएको हो। यशोदा भण्डारीको रिपोर्ट।
अविरल वर्षापछि काठमाडौँ उपत्यकामा आएको बाढीका कारण काठमाडौँ क्षेत्रको जनजीवन प्रभावित भएको छ। शुक्रबार बिहानदेखि लगातार परेको वर्षाले देशैभरिको जनजीवन कष्टकर भएको छ। काठमाडौँका खोला आसपासका सडक साथै मुख्य सडक खण्डमा सवारी आवतजावत रोकिएको छ। देशैभरको तुलनामा अहिलेसम्म काठमाडौँ उपत्यकामा धेरैको मृत्यु भएको छ। काठमाडौँ उपत्यकामा यो समाचार तयार पार्दासम्म 34 जनाको मृत्यु भएको छ।
यो गभर्मेन्ट पनि पब्लिक पनि दुवैको गल्ती, किनभने पब्लिकले पनि खोला मिचेर बनाउनु हुँदैन, गभर्मेन्टले पनि पावर लाएर त्यो उठाउन सक्नु पर्थ्यो। गङ्गा कहाँबाट बहन्छ थाहा हुँदैन, त्यो चाहिँ हिसाबले बुझ्नु पर्यो। अरू भने त्यस्तै हो मेरो लागि चाहिँ, किनभने पाप भएर नि यो भएको हो, धर्म भएको भए यो हुँदैन थियो। फलानु पावरको म ढिस्कानु पावरको भनेर बस्नु त हुँदैन नि त, त्यो त राज्यले पनि हेर्नु पर्यो नि त, आफ्नो आफ्नो जिम्मेवारी व्यक्त गर्नु पर्यो नि त। अब पार्टी आओस् त, यहाँ कुन चाहिँ पार्टी आउँछ ल, काङ्ग्रेस आउने, एमाले आउने, माओवादी आउने, सशस्त्र आउने, को आउने, त्यसले उपार गरोस् न। अब के को यो खोलालाई भन्ने, खोला त हिँड्छ त आफ्नो बाटो खोजेर। हिजो यहीँसम्मको खोला हो, आज त्यहाँ पारी पेलेको हो, फरक त्यति हो।
बाढीमा फँसेका तथा बेपत्ता भएकाहरूको उद्धार कार्यका लागि सशस्त्र प्रहरी, नेपाल प्रहरी तथा नेपाली सेना खटिएका छन्। काठमाडौँ उपत्यकामा अहिलेसम्म बाढीबाट प्रभावित भएका मध्ये यो समाचार तयार पार्दासम्म 1497 जनाको उद्धार गरेको छ। यद्यपि उद्धार कार्यमा राज्यले बेलैमा तदारुकता देखाउन नसक्दा उद्धारका लागि पर्खिँदा पर्खिँदै बाढीले बगाएको छ। काठमाडौँ उपत्यकाको नखुमा आएको बाढीले 4 जना उद्धारका लागि घण्टौंसम्म कुर्दा कुर्दै बाढीले बगाएको थियो। 3 जनाको पछि एक स्थानीयले उद्धार गरे पनि एकजना भने बेपत्ता भएका छन्। 45 मिनटपछि प्रभावित क्षेत्रमा आइपुगेको प्रहरीसँग उद्धार सामग्री समेत नभएको स्थानीयको भनाइ छ। काठमाडौँको तिनकुने, गैरीगाउँ, युएन पुल, विष्णुमती करिडोर, सानेपा, कालो पुल, बल्खु पुल लगायतका क्षेत्रमा जनजीवन कष्टकर बनेको छ।
केन्द्रीय सरकार भन्नाले काठमाडौँ त केन्द्रीय सरकारभित्र पर्यो, किनभने यो त देशको राजधानी भयो। स्थानीय गभर्मेन्टलाई मात्रै के नै कमजोरी नसोचौँ, यो केन्द्रीय सरकारको प्लस गृह मन्त्रालयको जुन हुन्छ नि, अब बाढी पहिरो पीडितहरू यताउतिको जति जति कुराहरू हुन्छ नि, यो त हाम्रो केन्द्रीय सरकार नजिकै परेको काठमाडौँ हो। भोलि उनीहरूले केन्द्रीय सरकारले भोलि पुरानो इतिहास हेरेर ल बागमती खोला यहाँसम्म थियो, यहाँसम्म जान्छ भन्ने कुरा उनीहरूलाई जनचेतना प्लस हिस्ट्रीको पनि कमी हुनु हो कि, किनभने पुरानो पुरानो हिस्ट्री अभिलेख हेर्दा त यो बागमती त तपाईँको सबै यहाँसम्म आउँथ्यो। म त्यो 40-41 सालदेखि मेरो यहीँ नै बस्छु, म यहाँसम्म आउँथ्यो बागमती। अब हेर्दै हेर्दै जाउँ, हामी जनताहरूले के गर्यौँ भने यी बाटो मिच्यौँ, ये गरौँ, यहाँ घर बनाऊँ, यसो गरौँ, अनि यसरी गर्दा यो त हुनै नै भयो। अब यो एउटा कुरो के हो भने अब एउटा प्रशासनको निकाय कमजोरी पनि हो, जनताको त अब के कमजोरी भनौँ, अलि राम्रो ठाउँमा घर पायो भने घर किनेर बसौँ, घर बनाऊँ भने हाम्रो जनचेतना हुन्छ।
काठमाडौँ उपत्यकामा मात्रै नेपाल प्रहरीको 4760 र सशस्त्र प्रहरी बलबाट 3500 सुरक्षाकर्मी उद्धारमा खटिएका छन्। त्यसैगरी नेपाली सेनाले काठमाडौँ उपत्यकाका विभिन्न स्थानबाट बाढी पीडितहरूको हेलिकप्टरबाट उद्धार गरेको छ। गृहमन्त्री रमेश लेखकले उद्धार, राहत तथा घाइतेको स्वास्थ्य उपचारमा सरकार सक्रिय भएर लागेको बताएका छन्। सरकारले बाढी पहिरोबाट घाइते भएकाहरूको निशुल्क उपचार गर्ने बताएको छ। यद्यपि ठूलो वर्षा हुन सक्ने भनेर जल तथा मौसम पूर्वानुमान महाशाखाले पहिले सचेत गराए पनि सरकारी निकायको तयारी भने निकै फितलो देखिएको छ। राजधानी प्रवेश गर्ने नाकाहरू अहिले ठप्प छन्। 2 दिनसम्मको लगातारको वर्षाले राजधानीवासीको जनजीवन प्रभावित बनेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि हेलेन आँधीका कारण अमेरिकामा कम्तीमा 43 जनाको मृत्यु, अस्पतालको छतमा फँसेका 50 कर्मचारी र बिरामीहरूको उद्धार। र साफ अन्डर 17 फुटबल च्याम्पियनसिपको सेमिफाइनलमा नेपाल भारतसँग पराजित, भारत 4-2 गोल अन्तरले विजयी। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। दक्षिण पूर्वी अमेरिकामा हेलेन आँधीका कारण कम्तीमा 43 जनाको मृत्यु भएको छ। आँधीका कारण लाखौं मानिस विद्युत विहीन जीवन बिताउन बाध्य छन्। आँधीपछि आएको बाढीमा फँसेका मानिसहरूलाई उद्धार गर्न डुङ्गा, हेलिकप्टर र ठूला सवारी साधनको प्रयोग भइरहेको अधिकारीहरूले बताएका छन्। त्यसमध्ये टेनेसी अस्पतालको छतमा फँसेका करिब 50 कर्मचारी र बिरामीलाई उद्धार गरिएको छ। बिहिबार राति फ्लोरिडाको तटमा आइपुगेको अहिलेसम्मकै सबैभन्दा शक्तिशाली आँधी हो। यो उत्तरतर्फ जर्जिया र क्यारोलिनातर्फ सरेको छ। आँधीका कारण अर्बौं डलरको नोक्सानी भएको बीमा कम्पनी तथा वित्तीय संस्थाहरूले बताएका छन्। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। नेपाल साफ अन्डर 17 फुटबल च्याम्पियनसिपको सेमिफाइनलमा भारतसँग पराजित भएको छ। शनिबार भुटानको थिम्पू स्थित चालिङथाङ स्टेडियममा सम्पन्न सेमिफाइनल खेलमा भारतले नेपाललाई 4-2 गोल अन्तरले पराजित गरेको हो। यो जितपछि भारत प्रतियोगिताको फाइनलमा पुगेको छ भने नेपाल पराजित हुँदै प्रतियोगिताबाट बाहिरिएको छ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। निरन्तरको वर्षाका कारण देशभरको जनजीवन प्रभावित, 150 विपदजन्य घटना, काठमाडौंका 3 जिल्लामा मात्रै 21 जनाको मृत्यु। अविरल वर्षाका कारण प्राकृतिक प्रकोपमा परेका नागरिकको उद्धार र राहतमा कुनै कमी हुन नदिने सरकारको निर्णय। अवरुद्ध सडक खुलाउन पहल भइरहेको गृहमन्त्रीको भनाई। दशैंलक्षित बसको अग्रिम टिकट बुकिङ शनिबारबाट खुल्ला। काठमाडौँको गोंगबुस्थित नयाँ बस पार्कमा टिकट लिनेहरूको भीड। हेलेन आँधीका कारण अमेरिकामा कम्तीमा 43 जनाको मृत्यु, अस्पतालको छतमा फँसेका 50 कर्मचारी र बिरामीहरूको उद्धार। र साफ अन्डर 17 फुटबल च्याम्पियनसिपको सेमिफाइनलमा नेपाल भारतसँग पराजित, भारत 4-2 गोल अन्तरले विजयी। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www..
sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।